खोदामाला होला नि त।
र एसपी सरलाई स्वागतको कार्यक्रम चलिरहेको छ। हाम्रा बिजनबारी फ्रेस एयर भेल्ली टुरिज्म सोसाइटी लगायत अन्य एडभेन्चर टुरिज्म जीटीए साथै युथ फर टुरिज्म सम्पूर्णको टुरिज्म डिपार्टमेन्टका भारप्राप्त सभासद नोर्देन शेर्पाज्यू लगायत कृषि विभागका भारप्राप्त सभासद श्रीमान सतीश पोखरेलज्यूको लगायत अन्य टिमहरू लिएर हाम्रा फ्रेस एयर भेल्ली साथै अन्य अन्य जति पनि यस हाइकिङ प्रोग्राममा यहाँका एरियामा उहाँहरूले आज आएर हामीलाई हाइकिङ प्रोग्राममा सहयोग पुर्याउनुभयो।
स्वागत छ हाम्रो।
यहाँको टुरिज्म क्षेत्रलाई अगाडि बढाउनको निम्ति उहाँले हामीलाई सहयोग गरिदिनुभयो। साथै अन्य सम्पूर्ण साथै न्यानो न्यानो अभिवादन अनि स्वागत जनाउन चाहन्छु। अब हामी डाक्टर जोसेफ डाल्टन हुकरलाई स्मरण गर्दै वृक्षारोपणका कार्यक्रम गर्नेछौँ। वृक्षारोपण प्रबन्ध गरिदिन हुन निवेदन गर्दछौँ।
अलिकति स्टुडेन्ट्सहरू, सबै स्टुडेन्ट्सहरूलाई thank you very much. तपाईँहरू बिहान छिटो आइदिनु भयो, अलिक वेट गर्नु पऱ्यो, तर केही छैन। हाम्रो एन्टायर डेको कार्यक्रम थियो, हामीले पुरा दिनै हामीले तपाईँहरू मागेको थियौँ र अब हाम्रो कार्यक्रमको सबैजना यहाँ आइपुगेको छ र नेक्स्ट 5-10 मिनट्समा will start hiking. Welcome to Bijanbari Hooker hike inaugurate hike हो। यो हाम्रो टुरिज्म प्रडक्ट, यो क्षेत्रलाई चिनाउने, यो क्षेत्रलाई सन्दकपूसँग जोड्ने र यो क्षेत्रलाई अझै टुरिज्ममा अघि बढाउन लागि हामीले यो कार्यक्रम गरेको र तपाईँहरू सम्पूर्ण जो यहाँ आइदिनु भएको छ उहाँलाई एकदम एकदम thank you. र अब हाम्रो छिटो नै नेक्स्ट कार्यक्रम हुन्छ, त्यति।
टुरिज्म एडभेन्चर अनि साथै अन्य कृषि विभाग साथै जीटीए टुरिज्म डिपार्टमेन्ट सम्पूर्णको संयुक्त आयोजनामा आज हामीले यस प्रोग्राम गरेका हौँ। र आज यसमा एउटा जोसेफ डाल्टन हुकरले जो आइडेन्टिफाई गरेका एक वृक्षलाई लिएर हामीले वृक्षारोपण गरी त्यस पश्चात जोसेफ डाल्टन हुकर सरलाई उहाँलाई श्रद्धा सुमन स्वरूप श्रद्धाञ्जली अर्पण गर्दै दीप प्रज्वलन गरे पश्चात एसपी साहबको प्रमुख बाहुलीबाट हाइकिङ आज लामागाउँ यक्सो हाई होमस्टेदेखि सञ्चालन गरेर साम्चु हुँदै साम्चुमा केही क्षण ब्रेक गरे पश्चात फेरि लगत्तै हामी धोत्रे।
यो एउटा ऐतिहासिक दिन मान्नुपर्छ, किनकि हुकर साहब उहिले जुन बाटो भएर तङ्लु जानुभएको थियो सन्दकपूतिर, यही बाटो भएर जानुभएको हो र यसैलाई नै अब फेरि पनि ऐतिहासिक रूपमा आज फेरि सुरु गरेको देख्दाखेरि मलाई चाहिँ अत्यन्त हर्ष अनुभव भइरहेको छ। उनीहरूको यो जुन चाहिँ कार्य छ यसलाई चाहिँ हामी प्रत्येक स्थानीयवासीले पनि यसलाई प्रमोट गर्नुपर्छ र यो जसरी यक्सो होमस्टे बनिएको छ यस्तै नै आजको युवाहरूले जुन प्रकारले अब सेल्फ सपोर्टेड हुनको लागि र सेल्फ इम्प्लोइड हुनको लागि यो एउटा खुबै असल क्रियाकलाप मान्नुपर्छ र यो गर्ने र उहाँहरूले जुन प्रकारको यो योजना गर्नुभयो, यो चाहिँ एउटा प्रमोसनको लागि भएको कारणले गर्दाखेरि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण मान्नुपर्छ। हुकर उनी एकजना ब्रिटिस जो चाहिँ एक्सप्लोरर नै मान्नुपर्छ र उनले एक्सप्लोर गरेको धेरै ठाउँहरूमध्येमा र उनी बोटानिस्ट पनि हुनुहुन्थ्यो र उनले गरेको यो जुन चाहिँ ट्रेलहरू छ, यो ट्रेलहरू चाहिँ पहिला पनि रिकर्डेड ट्रेलहरू हो र उनले जे कार्य गर्नुभयो त्यो कार्य चाहिँ हाम्रो यो स्थानीयवासीको निम्ति पनि एउटा असल काम मान्नुपर्छ।
नेचर, यो नेचर चाहिँ तपाईँको कहीँ पनि रेप्लिकेट हुन सक्दैन। यही नेचर देखाएर हामीले फरेस्ट बेदिङ, मेडिटेसन, अब हाइकिङ, ट्रेकिङ, अरू पनि धेरै कुराहरू हामीले गाउँ बस्ती देखाएर अब हामीले अगाडि बढाउनुपर्छ। यही फ्युचर हो, किनकि सिटीमा बस्ने मान्छेहरू अब मोबाइलदेखि दिक्क भइसक्यो, त्यो पोल्युसनदेखि दिक्क भइसक्यो, उहाँहरू पिस, अब यस्तो राम्रो हावापानी राम्रो भएको जग्गामा नै घुम्न चाहन्छ। त्यही भएर चाहिँ अब फ्युचर अफ टुरिज्म चाहिँ एक्सपिरियन्सियल हो। फ्युचर अफ टुरिज्म चाहिँ यो nature, eco friendly, sustainable rural tourism नै हो। त्यही कारण चाहिँ हामीले आज खोलेको छौँ, भोलिदिन चल्छ भन्ने छैन, तर यसलाई हामीले खोलेर राख्नेछौँ र यस्तो खालको कार्यक्रम हामी अझै गर्नेछौँ।
निमाजी, जुन यो तपाईँले नाम राख्नु भएको छ हुकर, हुकर साहब चाहिँ को हुनुहुन्थ्यो?
हुकर साहब चाहिँ डाक्टर जोसेफ डटन हुकर चाहिँ एउटा वैज्ञानिक हुनुहुन्थ्यो। ऊ चाहिँ बोटानिक्स नेचुरलिस्ट हुनुहुन्थ्यो। यो जति पनि 1847मा उहाँ इङ्ल्यान्ड नोभेम्बरमा छोडेर जनवरी 1848मा क्यालकाटा आइपुगेको हो। त्यसपछि चाहिँ अप्रेल 1848मा चाहिँ दार्जिलिङ भेगमा एन्टर गरेर यो पुरै अब उहाँलाई चाहिँ एउटा रेस्पेक्ट, किनकि उहाँले जुन चाहिँ नोट गरेको थियो उहाँको डायरीमा, त्यसले नै 1851मा चाहिँ सम्पूर्ण संसारलाई चाहिँ हाम्रो भेगलाई चिनाएको हो लेखेर चाहिँ। र अब उहाँ यो बाटो आएको हो है, त्यही भएर चाहिँ हामीले उहाँलाई एउटा रेस्पेक्टको लागि यो नाम दिएको। तर
टोटल तपाईँको एसोसिएसनमा कतिजना तपाईँको यो छ?
हाम्रो युथ फर टुरिज्ममा चाहिँ मोर देन 450 मेम्बर छ।
हजुर।
यो चाहिँ तर जीटीए टुरिज्मको पनि सहयोगले, दार्जिलिङ पुलिसको पनि सहयोगले, फ्रेस एयर भ्याली, लामागाउँ वेलफेयर सोसाइटी र सम्पूर्ण इलेक्टेड रिप्रेजेन्टेटिभको संयुक्त सतर्क भएको हो।
र जुन तपाईँले टिभीमा हेर्नुहुँदैछ उनीहरूलाई के मेसेज दिनु चाहनुहुन्छ?
आउनुहोस्, आफ्नो गाउँ बस्ती प्रमोट गरौँ, यसरी नयाँ नयाँ अब टुरिज्ममा पनि काम गरौँ। हाम्रै चिज आज हेर्नुहोस्, खानामा हाम्रो यही मकै सकै सब देखाएर गर्दैछौँ होइन। खानामा लोकल, कल्चर लोकल, हाम्रो गाउँ बस्ती देखाउनुपर्छ। त्यही म एक्चुली उहाँ I'm so sorry कि यो कार्यक्रम ढिलो भयो कि।
हस्, हुन्छ, thank भाइ। जुन आज यो तपाईँले गर्नुभएको छ, यो के चाहिँ भनिन्छ एक्चुअलमा, किन गर्नुभएको?
यो चाहिँ हामीले एक प्रकारले हाम्रो रुरल टुरिज्मलाई अलिक प्रमोट गर्नु खोज्दैछौँ अहिले होइन। एग्रिकल्चर बेस्ड जग्गा हो लामागाउँ। यो जुन चाहिँ लामागाउँ जुन चाहिँ जग्गामा चाहिँ बिजनबारी ब्लकको सायद सबैभन्दा बेसी स्क्वासको खेती हुन्छ र यही भेगबाट नै हाम्रो इन वे हेर्दाखेरि सर्टेस्ट रुट पनि भेट्छ धोद्रे सन्दकपुको। सो त्यो ट्रेक पनि सुरु गर्दै एउटा यहाँको कृषि मान्छेहरूलाई अलिकति इकोनोमी पनि हुन्छ, बाटोघाटो पनि राम्रो हुन्छ भनेर चाहिँ यो ट्राई गर्दैछौँ।
तपाईँको फ्रेसेस भ्यालीमा चाहिँ कतिजना तपाईँको मेम्बर्सहरू छ?
हामी बिजनबारी भ्यालीको नियर अबाउट चाहिँ 35वटा होमस्टेहरू यो फ्रेसर भ्यालीमा छौँ। अन्त Fraser Valley along with Youth of Tourism र जीटीए टुरिज्म सबैजना मिलेर चाहिँ यो आजको प्रोग्राम सुरु गर्न लागेको।
आजको टुरिज्मबाट कस्तो सपोर्ट पाउनु भएको छ तपाईँको?
धेरै राम्रो सपोर्ट छ नि हाम्रो यहाँ टुरिज्म जीटीएका टुरिज्म एक्जिक्युटिभ सभासद नर्देन सर पनि यहीँ हुनुहुन्छ। इभन एडभेन्चर टुरिज्मको तपाईँको दावा दा पनि यहीँनिर हुनुहुन्छ, मिङमा दा यहीँ हुनुहुन्छ। सबैजना मिलेर नै हामी यो गर्दैछौँ हाम्रो यो भेगको लागि।
तपाईँहरूको यो प्रोग्राम आज कति सक्सेस हुन्छ जस्तो?
हामीले सोचेको भन्दा त अहिले ओपनिङ सेरेमनी नै बेसी सक्सेस देखिरहेको छौँ।
हजुर।
एन्डिङ झन् राम्रो हुन्छ होला।
एन्डमा सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
एन्डमा अब हाम्रो जग्गा आफूले बनाउनुपर्छ। सो यो सानसानो रुरल टुरिज्ममा आफ्नो जग्गालाई आफै बनाउने सोच लिएर अगाडि बढ्नुपर्छ।
सर्वजी, एउटा अब डिफ्रेन्ट नै क्वेसन छ, जस्तो कि यत्रो तपाईँले इको टुरिज्मको यो गर्नुहुन्छ, तर यहाँको बाटोघाटो चाहिँ के छ?
बाटोघाटो त त्यो अब हेर्नु, त्यो त सरकारको कुरा हो, त्यो त हामीलाई केही भन्नु छैन नि।
तर टुरिज्ममा त त्यो पनि आउँछ त मान्छेलाई आउनु।
हजुर, बाटोघाटो राम्रो भए टुरिज्म राम्रो हुन्थ्यो।
तपाईँले डिपार्टमेन्ट के अनुरोध गर्नु चाहनुहुन्छ?
डिपार्टमेन्टमा अनुरोध गरे अनुसार डिपार्टमेन्टले हामीलाई हामीले खबर पनि पाएको अनुसार यो लामागाउँको बाटो, कैँजलेको बाटो बनिने कुरा पनि सुनिरहेको छौँ, which is very good for us.
Thank you, thank you.
हुन्छ।
कस्तो हुनुहुन्छ?
म फाइन।
कस्तो लागिरहेको छ आजको इन्भाइरोमेन्ट हेरेर?
स्पेसली अब 1848देखि 1851सम्ममा सर जोसेफ डेल्टन हुकरले हाम्रो क्षेत्रको जति पनि वनस्पति छ त्यो माथि गहन अनुसन्धान गरेर 18 प्रजातिको फ्लावरिङ आइटम, फ्लावर्स, प्लान्ट्सहरू, ट्रिजहरू है, अनि 3 प्रजातिको यो फर्नहरू, उन्युहरू र 53 भन्दा अधिक प्रजातिको मसेसहरू, स्प्याग्नम मसेसको भेराइटिजहरूमाथि अनुसन्धान, गहन अनुसन्धान गरेर हाम्रो क्षेत्रको चिजबिजहरूमा कति प्रतिशत जडीबुटीको क्षमता छ, कति आर्द्रतामा हुन्छ, यो विषय सम्पूर्ण डिटेल्स उहाँले आजभन्दा 225 वर्ष अगाडि निकालेर हाम्रो क्षेत्रलाई एक्सप्लोर गर्नमा मद्दत गर्नुभएको थियो। तर आज आएर हजुर, उहाँको नाम सर जोसेफ डेल्टन हुकर हो।
को मद्दत गरेको थियो? उसको नाम के थियो?
उहाँलाई चाहिँ चार्ल्स डार्विनले इङ्ल्यान्डबाट दार्जिलिङमा रिसर्चको लागि पठाइएको थियो भन्ने कुरा छ। आजभन्दा 250 वर्ष अगाडिको हामीले पढेर मात्र बुझ्न सक्छौँ त्यो विषयमा है। र त्यही कुरालाई त्यो समयमा पनि त्यत्रो मजाले यो क्षेत्रलाई एक्सप्लोर गर्नुको लागि मद्दत पुर्याइएको थियो भने उहाँले यो बाटोहरू हिँडेर ट्र्याक गरेर गएर है टङ्लु रोड, टङ्लुसम्म पुगेर त्यहाँको भौगोलिक अनुसन्धान गरेर त्यहाँको वनस्पतिमाथि अनुसन्धान गरेको हुनाले गर्दा आज त्यही कुरालाई नै यथावत राख्नको लागि यो हुकर, बिजनबारी हुकर हाइक नाम दिएर यो कार्यक्रम गर्न लागिरहेका छौँ। यसमा हामी अत्यन्तै खुसी छौँ।
विशेष नि अब यो जुन चाहिँ तपाईँहरूले यो एउटा महोत्सव जस्तो पनि भइराखेको छ नि त है, यो टुरिज्म लिएर यो कार्यक्रमले कतिको चाहिँ यहाँको जति पनि अब जनमानसलाई है
स्थानीय होमस्टेहरूले चाहिँ कतिको सहयोग गरिरहेको छ?
यस्तो छ, यो होमस्टे मात्रै होइन, टुरिज्मलाई हेर्नु हो भने चाहिँ बस्तीमा एउटा कुनै पनि मान्छेको घरमा कुखुराले अन्डा पाऱ्यो भने पनि त्यो पनि टुरिज्म नै हो। किनकि त्यो अन्डालाई लगेर यो आउने क्षेत्रमा टुरिस्टहरूलाई अवलोकन गराउन सक्यो, त्यो अन्डालाई मार्केटिङ गर्न सक्यो भने त्यहाँबाट आएको आय स्रोत जो हुन्छ त्यो चाहिँ टुरिज्म मार्फत आएको आय स्रोत हुने भएकोले गर्दा दार्जिलिङको यत्रो ठुलो भूभागमा हाम्रो बिजनबारी एग्रिकल्चरल जोन भएकोले गर्दाखेरि यो जोनमा चाहिँ हामीले एग्रो टुरिज्म।
जुन चाहिँ कार्य छ यसलाई चाहिँ हामी प्रत्येक स्थानीयवासीले पनि यसलाई प्रमोट गर्नुपर्छ र यो जसरी यक्सो होमस्टे बनिएको छ यस्तै नै आजको युवाहरूले जुन प्रकारले अब सेल्फ सपोर्टेड हुनको लागि र सेल्फ इम्प्लोइड हुनको लागि यो एउटा खुबै असल क्रियाकलाप मान्नुपर्छ र यो गर्ने र उहाँहरूले जुन प्रकारको यो योजना गर्नुभयो यो चाहिँ एउटा प्रमोसनको लागि भएको कारणले गर्दाखेरि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण मान्नुपर्छ। हुकर उनी एकजना ब्रिटिस जो चाहिँ एक्सप्लोरर नै मान्नुपर्छ र उनले एक्सप्लोर गरेको धेरै ठाउँहरूमध्येमा र उनी बोटानिस्ट पनि हुनुहुन्थ्यो र उनले गरेको यो जुन चाहिँ ट्रेलहरू छ यो ट्रेलहरू चाहिँ पहिला पनि रेकर्डेड ट्रेलहरू हो र उनले जे कार्य गर्नुभयो त्यो कार्य चाहिँ हाम्रो यो स्थानीयवासीको निम्ति पनि एउटा असल काम मान्नुपर्छ।
जीटीए टुरिज्म है विभागको पक्षबाट हामी समक्ष हुनुहुन्छ टुरिज्म विभागका सभासद नर्देन शेर्पाज्यू अनि यस विषयका अर्थात् रेलिङगञ्ज समष्टिका सभासद सतीश गुरुङज्यू पनि हुनुहुन्छ। हामी विशेष पहिलेपट्टि नर्देन शेर्पासँग हामी गरेका छौँ।
र विशेष आज जुन चाहिँ हाम्रो जीटीए टुरिज्मको एउटा प्रयासमा र हाम्रो युथ फर टुरिज्म है, अहिले नयाँ युवाहरूले चाहिँ हामीले अब हाम्रो जीटीए क्षेत्रमा कि दार्जिलिङलाई चाहिँ हामीले जुन चाहिँ यो हाइकिङ क्यापिटल अफ इन्डिया बनाउने जुन चाहिँ यो अभियान छ र यो अभियानमा चाहिँ हाम्रो धेरैवटा यो हाइकिङ ट्रेल्सहरू जुन चाहिँ छ है, रुटहरू छ, जुन चाहिँ यो एउटा ऐतिहासिक रुटहरू थियो र केही समयको लागि चाहिँ यो रुटबाट चाहिँ अब अहिले हाइकिङहरू जो पहिला जुन चाहिँ अब एउटा ऐतिहासिक भनेपछि हाम्रो तेन्जिङ नोर्गेहरूले चाहिँ यो ट्रेकबाट चाहिँ अब यिनीहरू सन्दकपुर पुग्ने है, यो सिङ्गालीला रिजनमा धेरैवटा यस्तो ट्रेकहरू छ जो ऐतिहासिक रुटहरू यो बन्द अवस्थामा थियो र अहिले चाहिँ यो हाम्रो युथ फर टुरिज्मको प्रयासमा र यो जीटीए टुरिज्मको प्रयासमा चाहिँ हामीले यो रुटहरूलाई चाहिँ रिओपन गरेर चाहिँ दार्जिलिङमा चाहिँ खालि 5 पोइन्ट 7 पोइन्ट यस्तो मात्रै होइन, डेस्टिनेसन पोइन्टहरू मात्रै होइन कि हाम्रोमा यस्तो अप्सन पनि छ जहाँनिर चाहिँ टुरिस्टहरूलाई हामीले चाहिँ उनीहरूले यो हाइकिङलाई पनि उहाँहरूले अप्नाउनु सक्छ भनेर त्यस्तो यो रुटहरूलाई हामीले दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकहरूमा सबैजना हामीले रिओपन गर्दै जाँदैछौँ। र आजको यो हाम्रो कार्यक्रम चाहिँ हामीले यो लामा गाउँबाट साम्सु भएर चाहिँ हाम्रो धोत्रेसम्मको यो एउटा ट्रेक छ।
हामी समक्ष यता क्षेत्रीय सभासद हुनुहुन्छ है, उहाँसँग पनि बुझ्नेछौँ। तपाईँ यहाँ स्थानीय सभासद पनि हुनुहुन्छ, यो हाइकिङको विषय लिएर के छ तपाईँको?
सबैलाई नमस्कार। आज जुन मलाई जिम्मेवारी यो समष्टिको मेरा दाजुभाइ दिदीबहिनीले जिम्मा दिनुभएको थियो, जस्तो भोट दिएर, त्यो मैले इलेक्सनको चुनावी मैले आफ्नो मेनिफेस्टोमा मैले यो कुराहरू समावेश गरेको थिएँ, सङ्कल्प पत्रमा समावेश गरेको थिएँ। टुरिज्मलाई पनि व्यवस्थित बनाउँछु, टुरिज्मलाई हामी प्राथमिकता दिन्छौँ भनेर। त्यसकै आधारमा आज फर्स्ट टाइम है जीटीए टुरिज्म को सहयोगमा आज यो हुनु पाउनु चाहिँ मेरो निम्ति सबभन्दा ठुलो कुरो हो र मैले देखेको सपना, मैले गरेको बाचाको यो एउटा उदाहरण हो। यसमा युथ फर टुरिज्म, आज युथले सब कुरो गर्नु सक्छ र त्यसमा युथलाई लिएर नै टुरिज्म अगाडि बढाउँछौँ। यसमा दार्जिलिङ पुलिसको स्वयं एसपी साहब, एडिसनल एसपी साहबहरू सबै आइदिनु भएको छ। टुरिज्म डिपार्टमेन्टका सभासद लगायत सबै आउनुहुन्छ। सबैलाई म धन्यवाद टक्राउँछु र यो एउटा सपना हो। हामी टुरिज्मबाट पनि हाम्रो गाउँको, हाम्रो दाजुभाइ दिदीबहिनीको आर्थिक अवस्था सुधार्न सक्छौँ, रोजगार दिन सक्छौँ भन्ने उद्देश्यले यो सुरु गरेको यो प्रथम हो र हामी यसलाई कन्टिन्यू दिन्छौँ र यसलाई लामागाउँ जस्तो सुन्दर ठाउँ, साम्सु जस्तो सुन्दर ठाउँ धोत्रेसम्मलाई यसलाई अझ बढाएर लगेर टुरिस्ट यहाँ आउने बनाउने चाहिँ एउटा सपना हो। यो सपनामा म मेरो तर्फबाट 100% दिएर सहयोग गर्छु।
हुन्छ, thank you. हवस् हवस्।
हुन्छ, भेटौँ। लाइन पनि तपाईँ लाइनुहोस् न।
And the co-owner of this. Thanks for protecting us. Thank you.
यता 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 यताबाट गर्नु न।
हुन्छ, मलाई एकपल्ट मलाई बेलुका चाहिँ फोन गरिदिनुहोस् न मलाई। हुन्छ, मलाई पहिला बेलुका फोन गर्नुहोस् कि मेरो के अपडेट छ म तपाईँलाई अपडेट गरिदिन्छु।
Oh, nice.
अलिकति बोल त, यो के हो बताइदिनु।
And sir, they are working, sir, they are working really great. Lamagaon Welfare Society, they are working for us, and they wanted to felicitate you in this auspicious occasion.
propeller extra छ। म तपाईँलाई अहिले फोन गरौँ, म खिच्दैछु अहिले।
आप लोग मेलोटी के बारे में पता है तो सबको? मेलोटी फेस्ट क्या चल रहा है पता है आप लोग सबको?
Yes, yes. Yes, sir. Yes, sir.
तो that is only for you people. यहाँ पे हम लोग टूरिज्म को इधर भी ग्रो करवाना चाह रहे हैं। अब तक वो अलग अलग एरिया में था और म्यूजिक के कारण ज़्यादा लोग आ रहे हैं इस बार हमारे पास, तो आशा करते हैं कि और बेटर यहाँ पे टूरिज्म इम्प्रूवमेंट होगा।
And this area is quite different from other part of Darjeeling.
Yes, और Darjeeling, yes.
Yes, and perhaps you have noticed some of things there. So we hope that you will be taking care of that also.
The vegetation entirely is quite different here.
दादा phone.
Darjeeling का बाकी पार्ट का वेजिटेशन और यहाँ का वेजिटेशन जो है, पेड़ पौधे बहुत डिफरेंट है।
And once J.D. Hooker sir has already arrived from this way to Tamlu, and we have extensively studied it.
ओ टंगलू यहाँ से। Oh
Because of that, we have named this route as J.D.
करो।
Hooker Road. So thanks for coming here, sir.
Oh nice, thank you. I am also loving this place.
Thank you, thank you, sir.
Countdown 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, go! Let's start.
र हाइकिङ सुरु भइसकेको छ यहाँबाट है।
सर, फर्स्ट टाइम आप हाइकिंग करते होंगे शायद इस एरिया में सर?
इस एरिया में तो पहली बार कर रहे हैं, लेकिन एक दो बार और हाइक कर चुके हैं अलग जगह पे।
जी जी, कैसा लग रहा है सर हाइक करते हुए?
ब्यूटीफुल। और क्या है, मतलब लोग टूरिस्ट यहाँ पे जब आते हैं, they do not know all the interior parts of Darjeeling, जहाँ पे इतना एक मेमोरेबल एक्सपीरियंस, इतना ब्यूटीफुल एक्सपीरियंस हो सकता है। We are here to promote that kind of experience only for the tourist who come to visit Darjeeling.
कितना का सक्सेसफुल मानते हैं इसको सर? कितना सक्सेसफुल मानते हैं इसको सर?
अब देख के तो लग ही रहा है कि बहुत लोग आए हैं यहाँ पे हाइक करने के लिए। And we have heard that Darjeeling में बाकी जो हम लोग डी हाइक चालू किया था मेलोटी फेस्ट में, उसमें बहुत सारे टूरिस्ट ऑटोमेटिक ऑलरेडी यहाँ पे हाइक कर चुके हैं। तो I am hopeful that it will continue and successful अब तक तो काफ़ी है ये।
हुकर के बारे में क्या जानकारी है सर, जो आज से 225 साल पहले आए हैं उनके बारे में कुछ हम,
So he was a famous botanist that I have been told that जहाँ पे वेजिटेशन यहाँ पे इतने सारे हैं, सबका कैटेगराइजेशन, सबका नेमिंग एंड एक बोटानिस्ट का जो कंट्रीब्यूशन होता है एक एरिया को पहचान दिलाने में, उनका बहुत बड़ा योगदान था। And he has used this actually trail to go up to जो आज हम जाने वाले धोत्रे टोंगलू के आसपास, तो he use this रास्ता। So I am hopeful that इस रास्ते पे पीपल का एक्सपीरियंस काफ़ी इंजॉयबल होगा।
जितने भी टूरिस्ट आपको देख रहे हैं उनको क्या मैसेज देना चाहेंगे आप?
बस मैसेज यही देना चाहेंगे, दार्जिलिंग में रिमोट एरियाज भी आप विजिट करें। हम लोग मेलोटी फेस्ट कर रहे हैं 19 से लेकर 22 तारीख में। इसमें सिर्फ और सिर्फ दार्जिलिंग का टाउन डेवलप नहीं होना चाहिए, इसमें आप लोगों को हर जगह दार्जिलिंग के दूसरे एरिया में आना चाहिए आपको। एंड इतना ब्यूटीफुल एक्सपीरियंस है, you will be mesmerized by the beauty of Darjeeling. So please be a part of the hike and other activity that we are going to have in other parts of Darjeeling.
Thank you sir.
लोगों को पता ही नहीं है। दार्जिलिङ आज टूरिस्ट हम भी आएगा 2020 में, 2020 में, सॉरी 2000।
र हामी
लोकल पीपल ही होते हैं, बाहर से कोई नहीं। संदकफू में। तो आपको क्या लगता है ये जो डी हाइक चालू हुआ है हम लोगों का, कुछ लोग आएगा बाहर से लोग, क्या लगता है?
भाइ अलिक क्लोजमा आउनु, क्लोज।
जो हम लोग डी हाइक चालू किया है ना, डी हाइक, उसमें बाहर से कुछ दार्जिलिङ हाइक जो चालू किया है ना मेलोटी में, हम लोग जीटीए टूरिज्म एंड हम लोग मिल करके, आपको लगता है बाहर से कुछ लोग आएंगे?
दार्जिलिङ है, दार्जिलिङ।
हाँ, जरूर आएंगे सर, मिला है ना।
हाँ,
तो बेसिकली जो टूरिस्ट लोग आता है वो तो कल्चर एक्सपीरियंस करने के लिए आता है।
यस। और आपका बेस्ट पार्ट क्या हो गया ना, धोत्रे जो लोग ले जाएंगे यहाँ से, इस तरह से ले जाएंगे।
अभी ये लोग लोग ये सब कुछ हमें लोग हैं।
हाँ हाँ,
वो जो सिंगल में तो स्पेसेस जो मिलता है ना, मैं आपको वहाँ पे भेज दूंगा, ठीक है?
यस यस।
आप थोड़ा देख लीजिए।
चारवटा भ्यू छ, यो सिक्किम छ, कालिम्पोङ छ, कञ्चनजङ्घा छ, दार्जिलिङ छ।
हजुर हजुर।
यहाँबाट तपाईँको नेपाल फिक्कल पनि देख्न सक्नुहुन्छ।
हजुर हजुर, नेपाल पनि देख्छ यहाँबाट?
नेपाल देख्दैछ फिक्कल।
अच्छा अच्छा अच्छा, हजुर हजुर।
अन्त जतिवटा कुरा हाम्रो यहाँ आर्टिफिसियल कुनै पनि छैन, सबै नेचरल हो। यो अब फुलहरू तपाईँहरूले फ्लावरमा हेर्नुहुन्छ भने यो गुराँसहरू हाम्रो नेचरल हो। हाम्रो जति पनि अब गुराँस, हजुर, यही गुराँसहरू त्यो बनिन्छ तपाईँको सबै।
यहाँ गुराँस पनि हुन्छ?
जति पनि हाम्रो यहाँनिर सागसब्जीहरू हाम्रो अर्ग्यानिक हो। अब यो इस्कुसहरू भयो, धनियाँ, आलु, सिमी, मटर सब अर्ग्यानिक छ। यसमा हाम्रो सबै गाईको मल युज हुन्छ।
अगर सपोज टुरिस्टहरू आउँदैछ यहाँबाट, तपाईँले ट्रेकिङ गराएर चाहिँ के धोत्रे सन्दकपुर लानुहुन्छ कि?
हजुर, यहाँबाट धोत्रेसम्म हो हाम्रो। धोत्रेदेखि फेरि त्यहाँबाट अफिसबाट ट्रान्सलेसन भएर तुमलिङ, तुमलिङबाट कालपोखरी, कालपोखरीबाट सन्दकपुर, सन्दकपुरबाट फालट, फालट भएर तपाईँको सिक्किम पनि जोडेको छ, श्रीखोला पनि झर्नु सक्छ।
धोत्रेसम्म।
एकदम शान्ति आनन्द छ, एकदम अलग जग्गा। यहाँनिर पल्युसन भन्नुहुन्छ भने जिरो छ, पल्युसनहरू छैन।
के नाम हो तपाईँ?
अहिले नयाँ नयाँ भएर आउनु चाहिँ आउँछ अलिअलि, त्यस्तो चाहिँ अब छैन, भर्खर सुरु गर्दैछौँ।
यो जग्गालाई के भन्छ?
यसलाई चाहिँ अप्पर साम्सु,
अप्पर साम्सु नै हो।
अप्पर साम्सु नै हो।
यो अप्पर साम्सुमा एउटै तपाईँको यो छ कि होमस्टे कि?
होमस्टे भर्खर भर्खर चालु गर्नुभएको यो एउटै हो।
हजुर हजुर।
हजुर, अब यो टुरिज्म क्षेत्रमा अलिक राम्रोसँगले फाइदा भयो भने गाउँमा अब खाने बाटो यही हुन्छ।
अच्छा हजुर।
छ। अब अहिले जमाना 5G पुग्यो भनिन्छ होइन, अन्त अब डेभलप धेरै भयो नि त, तर अब हाम्रो जग्गा चाहिँ अहिलेसम्म डेभलप हुनु सकेन, किनभने मेन बाटो हो, बाटोको अवस्था यस्तो छ होइन, जमाना कहाँ पुग्यो हेर्नुहोस्। अन्त हाम्रो यो बाटो यस्तो छ, अन्त विकास हुनै सकेको छैन हाम्रो। के हो, हामीले अब के गरौँ, सब्जी पातहरू रोपेर बेच्छौँ, भाउ पाउँदैन, किनभने बाटो यस्तो छ, बोकेको चार्ज लाग्छ। अन्त त्यही भएर चाहिँ हामीलाई एकदमै ज्यादा समस्या बाटोले छ। ट्र्याकिङहरू गर्ने क्या मन पराउने हजुर, त्यस्तो लभर नेचर हुन्छ, त्यस्तो घुम्नु मन पराउनुहुन्छ होइन।
ट्र्याकिङहरू, हजुर हजुर हजुर।
तर मेन चाहिँ हामीलाई यहाँ ल्याउनु चाहिँ बाटोले गर्दा भइरहेछ। अब यहाँ दादाले भर्खर होमस्टे सुरु गर्नुभएको छ, बाटो रफ भन्नुहुन्छ, सो डेन्जर भन्नुहुन्छ, त्यही भएर चाहिँ बाटो अलिकति भइदिए चाहिँ यहाँको मान्छेलाई पनि अब गरिखाने बाटो हुन्थ्यो होइन।
हजुर हजुर। त्यो डिपार्टमेन्ट, टुरिज्म डिपार्टमेन्टलाई के भन्नु चाहनुहुन्छ?
अब यही भन्छु, अब हाम्रो जग्गा रिमोट एरिया भनिन्छ अहिले बाटो यस्तो भएकोले गर्दा। अब आज आउँदै हुनुहुन्छ, उहाँलाई हामी पुरा स्वागत जनाउँछौँ होइन। आउँदो दिनहरूमा हाम्रो मसिनो भाइ बहिनीहरूले पनि गरिखाने बाटो यही होस्, यहाँदेखिको फाल्टु पैसा बाहिर नजाओस्, हाम्रो पैसा यहीँ इन्भेस्ट होस्। यो जग्गालाई चाहिँ टुरिज्म क्षेत्र भनेर चिनियोस् क्या, अप्पर साम्सुलाई चाहिँ एउटा टुरिज्म क्षेत्र भनेर पर्यटनहरू पुरा घुम्ने आउने।
दाजु, यो जग्गालाई के भनिन्छ?
यो अप्पर साम्सु शेर्पा गाउँ।
शेर्पा गाउँ।
हजुर।
यो शेर्पा गाउँ भन्नाले चाहिँ यसले चाहिँ किन चाहिँ शेर्पै गाउँ राख्नु भएको?
यो यहाँ हामी तपाईँको 26-27 घर हाम्रो शेर्पाहरू बसोबास गर्छ है।
हजुर हजुर।
त्यसले गर्दा यो पहिलादेखि नै यो शेर्पा गाउँै हो। हजुर
अच्छा हजुर। आज यत्रो ठुलो डिपार्टमेन्ट आइरहेको छ जुन जिटीको।
हजुर। हाम्रो चाहिँ के छ भने यो गाउँमा चाहिँ आजभन्दा धेरै वर्ष अगाडि सर हुकर अहिले उहाँ बित्नुभयो, उहाँ हुनुहुन्न र उहाँ अनि तेन्जिङ नोर्गे शेर्पा जो सगरमाथा आरोही विश्वविजेता है, उहाँ पनि यो गाउँमा चाहिँ पहिला ट्र्याक गरेर पहिला पुरा आउनुभएको, यहीबाट आउनुभएको र यहाँबाट आएर चाहिँ उहाँले यहाँ कैँजली लामागाउँ भएर साम्सु भएर यहाँबाट चाहिँ तपाईँको धोत्रे भएर टङ्लु सन्दकपुर उहाँले पुरा ट्र्याक गर्नुभएको।
हजुर, यहीबाट आउनुभएको छ। अच्छा अच्छा हजुर हजुर
यो सगरमाथा विजयको बादमा हो।
हजुर
अनि उहाँ चाहिँ यहाँ आएर यहाँ हाम्रो यो पर चाहिँ मेरो घर छ, यहाँ पनि बस्नुभएको र यहाँ पुरा यसरी ट्रेकिङ पार्टी लिएर उहाँ हामी मसिनो हुँदाखेरि चाहिँ उहाँहरू यो बाटो आउनुहुन्थ्यो।
हजुर।
त्यसैले गर्दा चाहिँ आज यो टुरिज्म डिपार्टमेन्ट दार्जिलिङ अनि पुलिस एसपी है, दार्जिलिङ पुलिस सबै मिलेर उहाँहरूले चाहिँ यो बाटोलाई अब यो निरन्तर दिनुको लागि चाहिँ उहाँहरू यहाँबाट अहिले प्रस्थान हुनेछ। त्यसको लागि चाहिँ हामी उहाँहरूलाई यो अनुरोध गर्छौँ, यो बाटोलाई चाहिँ सदाको लागि अब टुरिस्ट प्लेसको लागि यसरी प्रमोट गरेर यसरी ल्याइदिनु भएकोमा चाहिँ उहाँ हामी सम्पूर्ण गाउँवासी अप्पर साम्सु सम्पूर्ण गाउँवासी चाहिँ हामी एकदमै उहाँप्रति एकदम आभार व्यक्त गर्दछौँ र जीटीए टुरिज्म डिपार्टमेन्टलाई चाहिँ हामी यो क्षेत्रलाई पुरा डेभलप गरेर जुन चाहिँ पहिलाको जुन चाहिँ तेन्जिङ शेर्पा अनि डाक्टर सर हुकर उहाँ आउनुभएको बाटोलाई चाहिँ निरन्तर दिएर एकदमै टुरिस्टलाई डेभलप गरिदियो भने चाहिँ हामी सम्पूर्ण गाउँवासी उहाँहरूप्रति एकदम आभार व्यक्त गर्दै यो हाम्रो सन्देश छ।
यहाँबाट चाहिँ धोत्रे कति किलोमिटर छ?
यहाँबाट तपाईँको धोत्रे 6 किलोमिटर छ, 6 किलोमिटर।
6 किलोमिटर छ। तपाईँलाई लाग्दैन यो यस्तो राम्रो यो एउटा ट्र्याकिङ रुट हुनसक्छ भनेर?
यो एकदमै हामीलाई एकदमै विश्वास छ। पहिला पनि हामी मसिनो हुँदाखेरि पुरा ट्र्याक गरेर जानुहुन्थ्यो, बादमा यो अलिकति त्यस्तै प्रब्लम भएर यो बन्द भएको र अहिले चाहिँ तपाईँको एकदमै यो बाटो यहाँबाट जाँदाखेरि एकदमै सुइटेबल जग्गा छ। र यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ अब यहाँदेखि माथि जाँदाखेरि एकदमै तपाईँको यो रेड पान्डा भन्छ है, यो माथि जङ्गलमा पुरा पाउनुहुन्छ तपाईँहरूले Red panda.
Red panda.
त्यसको लागि पनि यो माथि हाम्रो एकदमै गाउँमा हाम्रो यहाँ सबैजना गाउँलेवासीहरूलाई तपाईँले सोध्नुभयो भने उहाँहरूले सबै देख्नु भएको र यहाँ चाहिँ रेड पान्डाको एरिया पनि हो र सिङ्गल रेन्ज पनि यो पर्यो। त्यसले गर्दाखेरि चाहिँ यो एकदमै ट्रेकिङको लागि टुरिस्ट बेसको लागि चाहिँ यो गाउँ चाहिँ एकदमै सुटेबल जग्गा छ। दार्जिलिङदेखि त्यति टाढो पनि पर्दैन, राम्रो गाडीको बाटो भएर अलिकति आउँदाखेरि हामीले 1.5 घन्टामा दार्जिलिङबाट चाहिँ यहाँ तपाईँको साम्सु लामागाउँ भएर चाहिँ यहाँ साम्सुमा आइपुग्नु सक्नुहुन्छ। त्यहाँबाट लामागाउँबाट ट्र्याक गरेर धोत्रे जानु त्यति असुविधा पर्दैन, एकदम रुट पनि पहिला चाहिँ अलिकति, अहिले चाहिँ अलिकति त्यो पहिला मान्छे नहिँड्ने रुट अलिकति असुविधा छ र अहिले यो जुन चाहिँ ट्रेकिङको बाटो भएको कारणले यता साइडबाट गरेर चाहिँ अहिले चाहिँ एकदमै सुविधा छ।
डिपार्टमेन्टलाई के अनुरोध गर्न चाहनुहुन्छ?
डिपार्टमेन्टलाई चाहिँ हामी यही सोध्छु, यहाँ चाहिँ हाम्रो एउटा तेन्जिङ शेर्पा र सर अब हुकर सर आउनुभएको र उहाँहरूको यो जग्गा उहाँहरू पहिला आउनुभएको कारणले गर्दा यो जग्गालाई चाहिँ एउटा हेरिटेज प्लेसको नाममा चाहिँ आजबाट चाहिँ यो गरिदियो भन्ने हाम्रो निवेदन छ।
जो टिभीमा हेर्ने जनतालाई र तपाईँको टुरिस्टहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
टुरिस्टहरूलाई हामी के मेसेज दिन चाहन्छौँ भने र सम्पूर्ण पहाडको जनतालाई यो टुरिज्म यसरी फर्स्ट आएकोमा अब यो टुरिज्म भइदियो भने हाम्रो गाउँको नानीहरू बेकारी भाइ बहिनीले पनि काम पाउने अनि सम्पूर्ण हाम्रो आउने टुरिस्टहरूलाई पनि हाम्रो गाउँमा एकदमै welcome छ र सम्पूर्ण गाउँवासी यसको लागि हामी खुसी छौँ र आउने टुरिस्टहरूको लागि पनि एकदम हामी सौहार्दमय वातावरण बनाएर अझै हामी साफसफाइ गार्डनिङहरू गरेर एकदमै राम्रो गरेर टुरिस्टलाई हामी एकदम welcome स्वागत गर्छौँ र आउने फ्युचरको लागि पनि हामी एकदमै यो भिलेजलाई चाहिँ पुरा टुरिस्ट अर्ग्यानिक टुरिस्ट एउटा भिलेजको नाममा चाहिँ हामी नामकरण गरेर यसलाई पुरा अर्ग्यानिक एकदम दाउरामा पकाएको खाना एकदम यहीँ फलेको सब्जी सबै उहाँहरूलाई गरेर हामी एकदमै उहाँहरूको लागि चाहिँ एकदमै वेलकमको लागि हामी एकदमै गाउँवासी सम्पूर्ण चाहिँ हामी लागि परेका छौँ।
Thank you.
हजुर अभिषेक भाइ, हेलो, हो ल ल ए ल हुन्छ हुन्छ हुन्छ।
कसरी?
निकै टाइम लाग्छ। ए है, कि उहाँहरूलाई त ल पठाएर चिया खाँदै गर्दा हुन्छ होला है। नानीहरू त स्टुडेन्टहरू त जानु कि पर चिया खाँदै गर्दा। राम भाइ, ए ठुलो यो हाम्रो नानीहरू आउँदैछ, उनीहरूलाई चाहिँ चियाहरू बिस्कुट दिँदै गर्नु भन्नु। तपाईँ पर बसिनु एकछिन, सरहरू आइन्जेल बस्नु पर्यो।
तपाईँलाई कस्तो लागिरहेको छ ट्रेकिङ गरेर चाहिँ? अलिकति हामीलाई
धेरै राम्रो लाग्दैछ।
के भन्नु चाहनुहुन्छ तपाईँले, जुन तपाईँलाई टिभीमा हेर्दैछ यो एरियाको विषयमा के तपाईँले ज्ञान लिनु?
एक्सपिरियन्सहरू छ, फर्स्ट ट्रिप हो, राम्रो लाग्यो।
फर्स्ट ट्रिप हो,
हजुर, हाइकिङको फर्स्ट ट्रिप।
कस्तो फिल हुँदैछ?
राम्रो, न्यू एक्सप्लोरहरू गर्नु पाउँदैछ, भ्यूहरू,
के अनुभव साझ्नुभयो तपाईँले चाहिँ?
रिफ्रेसमेन्टहरू नयाँ नयाँ।
अच्छा अच्छा अच्छा, के भन्नु चाहनुहुन्छ तपाईँलाई जुन टिभीमा हेर्दैछ उनीहरूलाई के मेसेज दिनु चाहनुहुन्छ?
We have to explore अब लाइक हुन्छ नि, भिलेज सबै एक्सप्लोर गर्नुपर्छ, नयाँ नयाँ प्लेसहरू सबै जान्नुपर्छ नयाँ पढ्छु।
एक तपाईँ पढ्नुहुन्छ कि? कुन चाहिँ क्लास पढ्नुहुन्छ?
कलेजको first semester.
College first year.
हजुर, thank you.
Okay, all the best.
Degree कलेजबाट यो बाटो पहिला पनि आएको थियो कि आज मात्रै हो फर्स्ट टाइम? कस्तो लाग्दैछ यो बाटो? साह्रो लाग्दैछ, रमाइलो लाग्यो, राम्रो छ।
के लाग्यो गाउँ चाहिँ मेनली पोल्युसन फ्री, प्लास्टिक मैले केही कहीँ देखेको छुइनँ आगोदेखि हो। अन्त त्यो प्लास्टिक नदेख्दा चाहिँ के फिल हुँदो रहेछ अब यिनीहरू स्टुडेन्टलाई पनि तपाईँहरूको हातमा केही प्लास्टिक मिठाई खाँदैछ भने पनि तिनीहरूलाई पनि फ्याँक्ने मन हुँदैन, जो गाउँ सफा देखेर ब्यागमा हाल्यो हिँड्यो।
हजुर हजुर, हस्, ओके,
अन्त हिँड्दा पनि अब थाक्नु थाक्छ र पनि त्यो फ्रेस एयर हो। अन्त भ्युज मेन चाहिँ अब तपाईँको भ्यूहरू।
फ्रेस एयर। यहाँबाट तपाईँको सबै कञ्चनजङ्घा देख्छ। आज चाहिँ अलिकति वेदरको उयो भएर नत्र
हजुर, आज फगले गर्दा।
भाइको नाम के हो?
मेरो सङ्गम खवास।
सङ्गमजी, कहाँबाट आउनुभएको तपाईँ?
म कर्सियङ देउराली छिमेक।
यहाँ चाहिँ कसरी आइपुग्नुभयो तपाईँ?
यहाँ हाम्रो यो ग्रुप छ युथ फर टुरिज्म, हो त्यही ग्रुपको एउटा पार्ट छु।
अच्छा अच्छा, युथ फर टुरिज्ममा हुनुहुन्छ।
त्यो ग्रुपबाट उयो गरेर के भयो त्यो
हजुर हजुर,
नानीहरू उता जानु ल,
ग्रुपबाट भनेर उयो यसो हाइकिङ हुँदो रहेछ यहाँ भनेर।
how is the feel today?
It be wonderful हो, फ्रेस मेनली भनौँ भने हो। अन्त धेरै कुरा छ भन्नुपर्ने जग्गाको बारेमा। अब अल त हिँडेर त्यस्तो एक्सप्लोर गर्नु पाएको छुइनँ र पनि भित्र गाउँको भित्रभित्र पस्दै बस्ने गरी आयो भने झन् मजा आउँछ जस्तो लाग्यो मलाई जग्गा।
मजा आउँछ।
जुन तपाईँलाई टिभीमा हेर्दैछ तपाईँलाई, उनीहरूलाई चाहिँ के मेसेज दिनु चाहनुहुन्छ तपाईँ?
तपाईँहरूलाई welcome छ एकदम।
आउनुहोस् तपाईँहरू यो भिलेजमा आउनुहोस्, तपाईँहरू यो जग्गामा आएर यस्तो फिल गर्नुहुन्छ, फ्रेस फिल गर्नुहुन्छ फर्स्ट त। सेकेन्डली यहाँ प्लास्टिक जिरो प्लास्टिक छ, यहाँ मैले प्लास्टिक एउटै देखेको छुइनँ तलबाट चढेदेखि। अन्त पोल्युसन फ्री, अब त साउन्ड त्यस्तो छैन, एयर पोल्युसन पनि छैन, अब पोल्युसनको यहाँ केही नामै छैन यहाँ भनौँ भने।
पोल्युसन फ्री छ।
यो
यहाँबाट धोत्रे पनि तपाईँ हिँडेर जानुहुन्छ कि?
हामी हजुर हिँडेर जत्रो हिँडेर फेरि वापस।
यो फर्स्ट टाइम हो कि तपाईँको?
म हाइक त गरिरहन्छु तर मेरो यो एरियामा चाहिँ फर्स्ट टाइम हो म चाहिँ।
हाइक गर्नुहुन्छ भने त तपाईँले टुरिस्टलाई त गाइड पनि गर्नु सक्नुहुन्छ कि यो बाटो?
मैले गाइडै गर्दैछु फिलहाल बहिनीहरूलाई।
अच्छा अच्छा, र अल the best.
हुन्छ, thank you everyone.
है।
घोकिराख्नु पर्ने कुकुरहरू त।
हाम्रो ठुलो दाजुले कुकुरहरू त थुनिरहेको छैन नि यहाँ।
हो अलैँची, यो स्ट्रबेरी, इस्कुस।
हजुर हजुर, स्ट्रबेरी पनि यहाँ हुन्छ?
हजुर, हुँदो रहेछ, कम्ती कम्ती हुँदो रहेछ।
कसरी चाहिँ तपाईँले उगाउनुहुन्छ यसलाई?
हजुर, यो के भन्छ पोहोर बाँड्नु भएको थियो कि, अन्त त्यही कारणले चाहिँ रोपी हेरेको थियो, हुँदो रहेछ।
हजुर हजुर, हुँदो रहेछ।
हजुर, हुँदो रहेछ।
यही साइज हुन्छ कि?
होइन, ठुल्ठुलो हुन्छ नि।
हजुर, योभन्दा ठुल्ठुलो हुँदो रहेछ। यो त अहिले त्यो ठन्डाले गर्दाखेरि चाहिँ यतिको भएको।
हजुर हजुर हजुर, अच्छा अच्छा अच्छा,
हजुर, अन्त यो चाहिँ मकै हो, यो साग, यो सिमी, अन्त खुर्सानी हो।
हजुर हजुर। एक्चुअलमा अलिकति हामीलाई
यो त अब हामीले यो मकै अब उयसमा रोप्छ, चैतमा रोप्छ, चैतको महिना होइन, उयस होइन, मार्च है, मार्च महिनामा रोपेर अन्त त्यहाँदेखिको उयसमा जुन जुलाईतिर चाहिँ फल्छ है, त्यति बेला फल्छ।
हजुर हजुर,
चाहिँ त रोप्नुपर्छ, रोपेर चाहिँ।
कसरी हामीले सुन्नुको अनुसार चाहिँ यो पानीमा प्राय हुन्छ होइन?
हजुर, पानीमा मात्रै हुन्छ यो, यस्तो सुक्खा दिनतिर हुँदैन, यस्तो घामतिर हुँदैन कि पानीहरूतिर चाहिँ हुन्छ।
त्यो विषयमा त अब साह्रै जानकारी त हामीलाई त छैन है।
हजुर हजुर हजुर, यो जग्गालाई के भनिन्छ?
यो विषयमा एकदम यो अप्पर साम्सु।
अप्पर साम्सु नै हो। कस्तो फिल भइरहेको छ तपाईँलाई आज टुरिज्मको टोटल डिपार्टमेन्ट यहाँ आइरहेको छ भनेर?
हजुर, एकदम खुसी, एकदमै राम्रो। हामी सबै एकदम खुसी भएर है उहाँहरू आइदिनु।
उनीहरूसँग के अनुरोध छ तपाईँलाई कि हाम्रो गाउँलाई डेभलप गरोस्, कस्तो प्रकार के?
हजुर हजुर हजुर, हाम्रो अब हुन्छ है भनेर चाहिँ हामी अब एकदम तयारीमा है सबैजना खुसी भएर अप्पर साम्सुको अब सम्पूर्ण अप्पर साम्सुवासीले चाहिँ अब हाम्रो भनाइ चाहिँ के छ भन्दाखेरि चाहिँ अब एकदमै उहाँहरूलाई चाहिँ अब हाम्रो टुरिज्म डिपार्ट भएर चाहिँ यहाँ सबै
कुराको सुविधा भयो भने चाहिँ उहाँहरूलाई एकदमै साह्रो धन्यवाद भन्न चाहन्छु।
यहाँबाट धोत्रे कति टाढो छ?
धोत्रे 1-1.5 घन्टा।
1-1.5 घन्टामा पुग्छ?
1.5 घन्टामा पुग्छ।
हामीले सुनेको थियौँ यहाँ रेड पान्डा पनि धेरै हुन्छ अरे।
हजुर, हुन्छ नि।
यहाँदेखि यो अहिले यहाँ चाहिँ छैन कि यो फरासमा त छ, धोत्रे फरास भन्छ। धोत्रे फरासमा चाहिँ हजुर।
फरेस्टमा छ।
धोत्रे फारस होइन नि, हाम्रैतिर पनि छ नि, हाम्रो घरको माथि माथितिर पनि हुन्छ रेड पान्डाहरू। हामी त्यो घाँसतिर जाँदाखेरि भेट्छ नि हामीले।
रेड पान्डा भेट्छ?
हजुर, भेट्छ नि। हजुर, भेट्छ।
हुन्छ।
हजुर।
र जुन तपाईँलाई टिभीमा हेर्दैछ उनीहरूलाई चाहिँ आफ्नो गाउँको बारेमा के भन्नु चाहनुहुन्छ तपाईँले? के मेसेज दिनु चाहनुहुन्छ?
हजुर,
के मेसेज दिनु चाहनुहुन्छ? के उनीहरूलाई समाचार दिनु के चाहनुहुन्छ? तपाईँको गाउँमा उनीहरू आओस् नआओस् के भन्नु चाहनुहुन्छ?
हजुर, हामी चाहिँ यति नै भन्छु, आओस् हाम्रो है, हाम्रो गाउँ यस्तो छ, अब उनीहरू पनि आएर है।
हाम्रो गाउँलाई चाहिँ अब एउटा टुरिज्म क्षेत्र बनाइदियो, टुरिज्म क्षेत्रमा एउटा सामेल गरिदियो भने चाहिँ हामी एकदमै खुसी छौँ हो।
हजुर, हजुर, त्यही त। हजुर।
यहाँ चाहिँ अब पहिला अब हाम्रो शेर्पाको सबभन्दा अब शेर्पाको जातिको सबभन्दा ठुलो अब हाम्रो तेन्जिङ नोर्गे शेर्पाज्यू यहाँ साम्सुमा उहिले अब हामी जन्मिनुभन्दा अगाडि नै उहाँ आएर यहाँ पहिला टेक्नु भएको, उहाँले यहाँबाट ट्र्याक गर्नुभएको है। र त्यसको हामी गर्व आजको दिनमा अब त्यसको अब एकदमै अब उत्साहले हामी अहिले जति पनि डिपार्टमेन्टको मान्छेहरू आउनुहुँदैछ टुरिज्म डिपार्टमेन्टको, उहाँलाई एकदम हामी खुसी साथ welcome गर्दैछौँ हो। र तेन्जिङ शेर्पाज्यूले उहाँ पहिला नै अब हाम्रो यहाँ साम्सुमा पहिला टेकिसक्नु भएकोले गर्दाखेरि आजको उहाँले यसरी हाम्रो साम्सुमा पहिला नै ट्र्याक गरिसक्नु भएकोले गर्दाखेरि हजुर शेर्पा गाउँ।
त्यसैले गर्दा हुनसक्छ यो गाउँलाई शेर्पा गाउँै भन्छ।
र हामी चाहिँ मुख्य कुरा चाहिँ के भन्नु चाहन्छु भने अब हामीलाई चाहिँ यहाँनिर अप्पर साम्सुमा चाहिँ टुरिज्म क्षेत्र चाहिँ अब उहाँले टुरिज्म क्षेत्रमा गाभिदिएर चाहिँ तपाईँको त्यहाँदेखि तेन्जिङ नोर्गे शेर्पाज्यूको चाहिँ एउटा म्युजियम जस्तो हामीलाई चाहिँ यहाँ अप्पर साम्सुमा बनाइदिनु भयो भने चाहिँ हामी एकदमै यहाँ शेर्पा गाउँको हामी अप्पर साम्सुको शेर्पावासी चाहिँ एकदमै खुसी हुनेछौँ। र त्यसकै मुताबिक चाहिँ अब त्यसकै ले गर्दाखेरि चाहिँ हामी यहाँ टुरिज्म क्षेत्र पनि हामी बनाउने हामी अब कोसिस हामी एकदमै लागि परेको छौँ। यसको लागि एकदमै हामी कस्तो भने अब गाउँलेवासी एकदमै खुसी छौँ यसको। अब आज जति पनि अब हाम्रो डिपार्टमेन्टबाट जति पनि
योभन्दा विगतमा कोही आयो तपाईँको यता गाउँमा?
होइन आउनु त हुन्छ, तर अब को आयो त्यो अब म त उयो हुँदैन कि मतलब अब आजको जुन दिनमा चाहिँ जो डिपार्टमेन्टको टुरिज्म डिपार्टमेन्टको जति पनि मान्छेहरू आउनुहुँदैछ उहाँहरू एकदमै ठुल्ठुलो डिपार्टमेन्टको मान्छेहरू आउनुहुँदैछ, एसपी सर आउनुहुँदैछ होइन। अब यहाँ त्यहाँदेखि ठुलो गर्वको कुरा त अब हाम्रो अप्पर साम्सुको वासीलाई के हुनसक्छ उहाँ अब आजको दिनमा अब हिजोको दिनमा हाम्रो शेर्पा तेन्जिङ नोर्गे शेर्पाज्यूले हाम्रो यहाँ आएर उहाँ घुमेर जानुभएको थियो र डाक्टर
हुकर।
डाक्टर हुकरज्यू आउनुभएको थियो। उहाँले त्यसरी त अब आज उहाँहरू पनि आउनुहुँदैछ ठुल्ठुलो, किनभने यो जग्गा पहिल्यै नै प्रसिद्ध भएको जग्गा हो। तर अलिकति अब हाम्रो गाउँको अलिकति कतिवटा तालमेलहरू नमिल्दाको कारणले गर्दाखेरि चाहिँ हामी अब यो यतिकै बस्यौँ। तर आजको दिनदेखि उता चाहिँ अब हामीलाई चाहिँ अब टुरिज्म क्षेत्रबाट चाहिँ अब कतिवटा कुराहरू चाहिँ हामीले अब पाउँछौँ भन्ने चाहिँ धेरै कुरा आश राखेको छौँ हामीले।
म्याम, कस्तो लागिरहेको छ तपाईँलाई यस्तो आज ट्र्याकिङ गरेर आउँदा?
होइन त एकदमै रमाइलो लाग्छ, हामी सधैँ पनि गरिबस्ने कि, तर यस्तो टुरिज्मसँग मिलेर चाहिँ फर्स्ट टाइम हो हाम्रो।
हजुर, सधैँ गर्नुहुन्छ? यो तपाईँको डिग्री कलेजको टोटल टिमै छ कि?
हाम्रो टोटल टिम भन्दा फर्स्ट इयर छ, जसको चाहिँ एक्जाम भएको छैन नि त, अरूहरू पनि आउँछु भन्दै थियो कि, तर अब अहिले एक्जामले गर्दा चाहिँ आउनु पाएन। 40 जना जस्तो चाहिँ छ हाम्रो आज। अनि सबैजना यही टुरिज्म, जिटिए टुरिज्म, हाम्रो रुरल टुरिज्मलाई सपोर्ट गर्ने भनेर चाहिँ धोत्रेसम्मै जाने लास्ट, त्यहाँदेखि वापस
कहाँसम्म जानुहुन्छ तपाईँ आज? लास्ट यही रुट आउनुहुन्छ कि फेरि बाइक गाडी हजुर हजुर,
यही रुटै आउने, बाहिर तल छ गाडी त, जति सक्दो चाहिँ कम्प्लिट गर्ने।
अच्छा, कम्प्लिट गर्नै हुन्छ।
हजुर गर्ने।
सबै जति पनि तपाईँको स्टुडेन्ट छ, जति भ्युवर्स छ, उनीहरूलाई चाहिँ के मेसेज दिनु चाहनुहुन्छ?
हामीले अब दार्जिलिङलाई 3 टीमा चिन्छौँ होइन, टी टुरिज्म, टिम्बर। टुरिज्म भनेको चाहिँ हाम्रो दार्जिलिङको चाहिँ यही होला, हिल टुरिज्म, रुरल टुरिज्म भन्छ है, Agri tourism.
हजुर।
So as youth हामीले चाहिँ यसरी नै सपोर्ट गर्नुपर्छ। अब हामी कहाँ कहाँ जान्छौँ, गोवा जान्छौँ, तल कहाँ कहाँतिर अब नर्थतिर पनि जान्छौँ, तर हाम्रो यसरी लोकल टुरिज्म पनि सपोर्ट गर्नुपर्छ हामीले एज अ युथ।
चाहिँ त्यही भन्न चाहन्छु। अनि आउनुहोस्, यो बाटो आउनु भएको छैन भने या आउनु भएकै छ भने फेरि फेरि आउँदा पनि हुन्छ।
Thank you.
आएर हजुर।
सर, कैसा लग रहा है आपको यहाँ का कल्चर जो आपको देख कर कैसा लग रहा है सर?
बहुत बढ़िया।
क्या बोलना चाहेंगे सर?
हम लोग इसी कारण मेलोटी फेस्ट चालू किए हैं कि यहाँ का कल्चर, ट्रेडिशन और बाकी बाहर की दुनिया जाने।
जी।
तो हर कम्युनिटी का यहाँ पर डिफरेंट डिफरेंट स्टाइल का क्लोथिंग होता है, फूड होता है, उनका नया डांस फॉर्म, उनका म्यूजिक, एवरीबॉडी should know कि ऐसा कुछ है। इस छोटे ट्रैक में ही हम लोगों ने 3 कम्युनिटी का ट्रेडिशन देख लिया आपने। तो you can not imagine कि दार्जिलिङ में बाकी जगह जाएंगे तो कितना आप एक्सप्लोर कर सकते हैं।
कैसे फील हुआ कि सर आज इतना ट्रैक करके आ रहे हैं, फिर धोत्रे भी आप जा रहे हैं?
बहुत बढ़िया। ये तो ऑब्वियसली हम लोगों ने स्टार्ट किया है यहाँ कॉमन लोगों के लिए।
जी सर।
तो अगर ये सक्सेसफुल रहेगा और इसका कम्युनिटी इन्वॉल्वमेंट रहेगा तो डेफिनेट है कि पीस रहेगा सोसाइटी में and everybody would be happy and जब लोग खुश रहेंगे तो।
वन सेकेंड, आप क्या बोलना चाहेंगे सर?
रहेगा।
सर वन सेकेंड, क्या बोलना चाहेंगे टूरिस्ट लोगों को?
टूरिस्ट लोग को हमेशा रिक्वेस्ट करूँगा कि आपको दार्जिलिङ के अदर पार्ट भी आइए, हम लोग का डी हाइक भी चल रहा है, पार्टिसिपेट कीजिए।
जी।
It will go on after Meloti Fest also. Please आइए और ज्वाइन कीजिए डी हाइक में हमेशा।
Thank you sir. वही है।
दार्जिलिङ पुलिस अनि जीटीए टुरिज्मको सपोर्टमा युथ फर टुरिज्म बिजनबारी फ्रेस एयर भेल्लीको अर्गनाइजमा आज आयोजित हुकर हाइक बिजनबारीका सम्पूर्ण टिमलाई अप्पर साम्सु शेर्पा गाउँमा हार्दिक स्वागत साथै टासी देलेक।
सर आउनुहोस् न यता। अभी यहाँ से हाइक करेंगे सर। तपाईँको उमेर कति भयो?
So one of the senior from Dhotre.
70 year, 70 का है। ये इतना मतलब अभी इंतजाम है कि मतलब अभी कल आके बैठा है सर ये।
सर, तेन्जिङ नोर्गे ने यहीं पर स्टे किया था।
जब एसपी सर लाउनुहोस्।
अलिकति
ब्याकबाट गर्नुहोस् उहाँहरूको।
यो हाम्रो कता गयो बोक्ने? मतलब भाइ यो बोकिदिनु यता यता।
छेमिन पहिला र
यो घरमा चाहिँ पहिला तेन्जिङ शेर्पा
सर्वप्रथम मेन सभासद लगायत क्षेत्रीय सभासद सतीश पोखरेलको बाहुलीबाट छिमी दीप प्रज्वलन साथै छिमी भाषामा छिमी ग्रहण गरिदिनु होला।
हेर्नुहोस्।
हुन्छ।
ये क्या करना होता है?
ये एक ट्रेडिशनल हमारा, ये आइए।
इसको सर ऐसे ही रखना है।
सर, बैठिए, बैठिए। हमारा ये शेर्पा कल्चरल।
छ्याङ है नहीं तो।
उता दिनु न, उता गाङबाट। प्रसादको रूपमा हो। र हाम्रो यो कल्चरको प्रोग्रामको बादमा यहाँ खदा अर्पणको कार्यक्रम भइरहेछ। र हाम्रा दार्जिलिङ डिस्ट्रिक्ट SP sir Praveen Prakash sir, IPS, SP दार्जिलिङलाई माल्यार्पण गरिँदैछ। यस्तै प्रकारले हाम्रा जीटीए टुरिज्म डिपार्टमेन्टका एक्जिक्युटिभ सभासद नोर्देन शेर्पाज्यू, उहाँलाई माल्यार्पण गरिँदैछ। हाम्रो सतीश पोखरेल सरलाई पनि यहाँ खदा अर्पण गरिदिनु होला। दार्जिलिङ पुलिस डिएसपी सर, उहाँलाई खदा अर्पण।
अर्को सर, एडिसनल।
हाम्रो एसपी सरलाई पनि।
SP, additional.
Pulbazar.
सँगसँगै हाम्रा पुलबजार थानाका सरलाई पनि हामी खदा अर्पण गरी स्वागत जनाउँदछौँ। सँगसँगै लोधोमा पुलिस स्टेसनका सरलाई पनि हामी खदा अर्पण गरी स्वागत जनाउँदछौँ।
यहाँ हाम्रो अब त चिया बाँडौँ ल। यहाँ चिया बाँडौँ, चिया बाँडौँ, अन्त welcome song हुन्छ।
इन्फो के लिए दिया है मैंने।
उसके बाद में यो हुन्छ।
EDMLR नहीं दिया है मैंने।
यो त एकदम।
यो माथि राखिदिनु। अच्छा लगा सर। ए, नरेन भाइ, त्यो फाइल।
मैं तो अभी पुलबजार में हूँ, शाम को मिलेंगे।
भाइ, त्यो ल्याएर।
शाम को, हाँ।
खोइ हाम्रो।
आटा
ल, खदा, खदा, खदा।
हिजोदेखि खट्नु ठुलो दिनुपर्छ।
सन्दकपुरसम्म पुग्ने साम्सु अप्पर हुँदै यो विलिन हुँदै गएको र बिस्तारै यसलाई फेरि सञ्चालनमा ल्याउने अहिलेको वर्तमान जीटीए प्रशासनले होमस्टेहरू चलाउनुहुन्छ, चल्छ। अच्छा, अच्छा।
हामीलाई चाहिँ के छ भने आजको दिनमा यो अब हामी चाहिँ अब यो टुरिज्म डिपार्टमेन्टको मान्छेहरू
ये तो हम सबको दे देंगे एक एक। हमारा लीजिए यहाँ का। ये हमारा,
ये आप ले लीजिए। सच में यार, पूरा इलायची लग रहा है।
इलायची तो है।
इलायची, इलायची।
बड़ा बड़ा इलायची है।
छोटी इलायची जो है वो चाय में लगता है सर, ये स्पाइस
मसाला।
ओहो,
इसके अंदर का बीज तो खत्म हो जाता है।
कलर अलग हो गया। ये भी ऑर्गेनिक साग है सर, यहाँ का ही है, हमारा सामसु।
हाम्रो तेन्जिङ शेर्पाज्यूको मेन गाइड गर्ने चाहिँ मेरो बाबा, उहाँको बाबा चाहिँ हुनुहुन्छ।
उहाँहरूसँग चाहिँ यो बाटो हिँड्नु भएको, उहाँहरू चाहिँ यो हाम्रो अप्पर साम्सुमा चाहिँ क्याम्पिङहरू गरेर पनि बस्नुको, अब हामीले सुन्नेमा पहिला हाम्रो बाबाहरूले भन्नुहुन्थ्यो है, उहाँहरू क्याम्पिङहरू गरेर यहाँ बसेको, यसरी बसेको भनेर चाहिँ हामीलाई पहिल्यै अब सुनाउनुहुन्थ्यो उहाँले। र उहाँहरू पनि अब ट्रेकिङ, म पनि अब हल्का फुल्का ट्रेकिङ पहिला गरेको म पनि है, मैले पनि सन्दकपुरहरू ट्रेकहरू गरेको है, सिक्किमको ट्रेकहरू गरेको मैले पनि। हाम्रो बाबाहरू पनि पहिल्यैदेखि ट्रेकिङमै हिँड्नुहुन्थ्यो र त्यसले गर्दा हामीले पनि हल्का ट्रेकहरू गरेको। र अब त्यही अब मेरो भन्नु चाहिँ अब मैले भनेको अब पहिला हाम्रो बाबाहरूले अब भन्दाखेरि चाहिँ हामी पनि ट्रेकिङ तेन्जिङ शेर्पाज्यूसँग हिँडेको, हामी पनि यसरी ट्रेक गरेको, यो बाटो हिँडेको, यसरी हाम्रो गाउँमा क्याम्पिङ गरेर बस्नुभएको उहाँहरू भनेर चाहिँ अनि त्यहाँदेखि उहाँहरूले भन्नुहुन्थ्यो र भन्नुहुन्थ्यो है।
बाबाहरूले चाहिँ भन्नुहुन्थ्यो पहिला। अनि मेन यो ट्रेकिङ बाटो चाहिँ यही हाम्रो यो अप्पर साम्सुबाट नै धोत्रे भएर चाहिँ एकदम माथि टङ्लु, के पो?
मतलब धोत्रेदेखि टङ्लु, टङ्लुदेखि अब जौबारी भाया सन्दकपुर।
सन्दकपुर हुँदै।
यहाँबाट टङ्लु चाहिँ कति टाढो छ?
टङ्लु तपाईँको यहाँबाट अब किलोमिटर त मलाई त्यस्तो हिसाब आएन कि, तब अब हिँड्दाखेरि अब म्याक्सिमम् हामी लोकल मान्छेलाई हिँड्दाखेरि त टङ्लु त तपाईँको 2-2.5 घन्टा, 3 घन्टा।
पुग्छ टङ्लु?
हजुर।
तर यहाँबाट सन्दकपुर चाहिँ कति पुग्छ?
सन्दकपुर त अब तपाईँको लाग्छ नि, अब तपाईँको सन्दकपुर त तपाईँको जस्तो होल्ड गरेर जानु पर्यो है। तपाईँको यहाँबाट अब धोत्रे होल्ड गरेपछि त्यसको बादमा अब कयाँकट्टा हुन्छ या गैरीबास हुन्छ, कहाँनिर होल्ड गरेर र कालपोखरी र त्यहाँ कालपोखरी भएर चाहिँ तपाईँको सन्दकपुर अब मतलब दुई नाइटमा चाहिँ अब मतलब ट्रेक गर्दाखेरि चाहिँ हजुर, दुई नाइटमा चाहिँ सन्दकपुर पुग्छ, हजुर।
सन्दकपुर पुग्छ। यो धोत्रे चाहिँ यहाँबाट 1.5 घन्टा पुगिहाल्छ।
अब 1-1.5 घन्टा चाहिँ हामी लोकलको लागि राखिदिउँ न है। त अब आज ट्रेक गर्ने जति पनि हाम्रो डिपार्टमेन्टको मान्छेहरू आउनुहुँदैछ, उहाँहरूलाई त अब बिस्तारै उनीहरू त अब है, ट्र्याकमा हिँड्छ, उहाँहरू फोटोहरू खिच्नुहुन्छ, फोटोग्राफर गर्नुहुन्छ, के के गर्नुहुन्छ उहाँहरूले होइन।
2-3 घन्टा जस्तो लाग्छ।
त्यसो गर्दाखेरि म्याक्सिमम् 2 घन्टा 2.5 घन्टा राखिदिउँ न उहाँहरूको लागि। हुन त 5 किलोमिटरको बाटो हो है, तर अलिकति झोडी जङ्गल छ, अब त्यसलाई पनि हामीले
के त तेर्सो तेर्सो छ कि तपाईँको उकालो छ?
तपाईँको यहाँदेखि चाहिँ अलिक पर जस्तै 1 किलोमिटर जस्तो तेर्सो छ र त्यहाँदेखि उकालो चाहिँ तपाईँको ठाडो उकालो छ, ठाडो उकालो चाहिँ तपाईँको जस्तै 2 किलोमिटर जस्तो चाहिँ ठाडो उकालो छ।
उहाँहरूलाई अब जस्तै जानुको लागि चाहिँ अब हामीले बाटोहरू पनि अस्ति हामीले सफा गरेको छौँ राम्रोसँगले है। अब यहाँबाट जानुको लागि तपाईँको उहाँहरूलाई 2 घन्टा सोच्नुहोस् तपाईँले।
2 घन्टा म्याक्सिमम्।
हस्, thank you.
हजुर, हुन्छ, हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद।
दामी, दामी।